Hello guys, welcome back my new vlog. I am सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै। आज चाहिँ हामी रातिको दिन माछा मार्न गइरहेको छ होइन। हामी चाहिँ तिन भाइ भएर चाहिँ हाम्रो भिडियो ब्लग कस्तो लाग्छ लाइक एन्ड सब्सक्राइब नभुल्नु होला। अब हाम्रो भिडियोतर्फतिर अब चाहिँ हामी हिँडिरहेको खोलातिर माछा हान्नलाई। हाम्रो दाइ साथी हुन्। कहाँ हो कहाँ हो है, कत्रो हुन्छ रे यता हेर्नु, कत्रो हुन्छ रे भन्नु न, कत्रो
त यत्रा यत्रा हुन्छ नि यत्रो यत्रो हुन्छ नि। बम हुन्छ बम।
बाम खै तिमी? ओइ हिँड्दा माछामा हिँडेको यिनी केटी भेट्ने हिँडेको
तल देखा न अरे।
बाघको चडी चोरेको हो। अहिले हामीसँग चाहिँ प्लास्टिक नभएर बोट झ्याउ भइरहेको छ न, त्यसैले चाहिँ हामी यो पानी
अहिले नि मुख मात्र देखियो यार, अलि टाढा बल्ल भयो।
ठिक छ। अहिले चाहिँ पानी कागजमा चाहिँ पानी कागज चाहिँ लिएर गएको छौँ। अहिले चाहिँ माछा कति अट्छ, माछा कति अट्छ थाहा छैन।
हात त तन्किनै पर्छ कि।
फेरि रातिको बेला चाहिँ कालो मान्छेलाई बहुत टेन्सन हुन्छ कि म मैले भर्खर म हराएको छु कि यहाँ, म देखेको छैन होला कि मेरो फेस कालो आएको छ होला कि, कालो भन्ने बहुत झ्याउ हुन्छ कि कालो मान्छे मान्छे हो यार, बरु मरे हुन्थ्यो नि कालो मान्छे यार, होइन?
कत बन्द गर त ब्लग।
बाटो अलिक डेन्जर रहेछ। यहाँ लोट्यो नि मुला मेरो फुट्छ दुइटै आँखा। ओए यहाँ लोट्यो नि माको छ नि मेरो दुइटै आँखा फुट्छ क्या। यस्तो बाटो छ यहाँ, जेसिबी रहेछ यहाँ बाटो, यहाँ पुल बनाउनु लागेको रहेछ। चाहिँ म यहाँ मिहिनेतले यस्तो यस्तो गरिरहेको छु यार। हजुरले चाहिँ सब्सक्राइब गरिदिनु हुन, मलाई त्यही टेन्सन लाउँछ क्या। हजुरले मलाई माया गर्नु न यार। मा यस्तो यार कहाँ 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 घुसेछु म यार, यिनीहरूले कहाँ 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 हाल्यो। अब म यहाँबाट जम्प गर्छु। वे धन्नु खसेँ। म्याट टोक्ने फाइट होला।
तिर्ने
यसमा माछा होला जस्तो ल्याउ ल्याउमा मैले यो दाइले कहाँ लिएर आउनु माछा होला यस्तोमा, माछा होला माटोक्ने माछा हुन्छ यस्तोमा, माछा हुन्छ अरे यस्तोमा नि यार। यो जेसिबी छ है, यस्तोले माछा जस्तो गनायो यार के यार यहाँ ठुलो छ चाहिँ।
रक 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 फोटो नि थम्बनेल लिने।
भयो
ल अलि माछा देखा न यसरी।
बढिया छ। कहाँ जाने अब माछा होइन?
मारिन्छ भगवान्
काले भाइले नि ल माछा मार्यो है त, फाइनली माछा मार्यो काले भाइले।
ओ माछा फाइनली मैले सुरुवात गरिसकेँ एउटा।
ल यहाँ ओ सिद्रा मारेछ ल केटाले। यहाँ चाहिँ माछा छ, यतिसम्म मारियो है त। ल धेरै त छैन, एक पाउ पनि छैन न, बहुत कम। ल गाइज यति छ माछा चाहिँ।
अब म फेरि जानु लाग्यो फेरि ल, म फेरि जानु लाग्यो ल।
अब फेरि कन्टिन्यू राख ल काले भाइ। ल फेरि मारेर ल्याउँछ अरे।
बन्द गर।
अर्को चाहिँ नारायण मामा चाहिँ उहाँ छन्, लाइट देखिरहेछ होला। आज चाहिँ थाहा छैन, अब 1 किलोको रेकर्ड बनाएर तोडेरै जाने हो चाहिँ, हामी चाहिँ घर जाने है त। ल ल फेरि पनि मऱ्यो त्यहाँनिर। ल फेरि पनि आयो है यहाँ। महाकसम यो त सिद्रा आइज न है। ए बगाले बगाले अरे।
यता
ओहो रन कति चिप्लो हो कि बगाले हो कि अगाडि।
सानो बगाले, यता यता
गाइज हेर्नु है यो माछा।
यता।
ल यहाँ अर्कोले नि मारेछ। ल
हा उही यो चाहिँ सानो बगाले हो, सितरा।
यो चाहिँ ठुलो बगाले, ठुलो मान्छेले ठुलो, सानो मान्छेले सानो।
म सानोले सानो।
ल फेरि आयो
फेरि once more, wow.
Once more guys.
फेरि यो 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 नि बगाले नै हो गाइस, यो नि बगाले नै एउटा चाहिँ यो सानो बगाले, यो अलिक सानो।
वाउ तिनवटा बगाले छोपियो क्या। ल
यता हेर्दा त उही दाइ माछा मार्नु भएको चाहिँ म यहाँ छु अहिले।
उहाँ त देखाउनु
अहिले यहाँ माछा मार्न आएको चाहिँ अहिले चाहिँ यहाँ लेउ रहेछ, माछा पनि केही पनि देखेको छैन क्या त, बहुत टेन्सन भयो क्या।
अलि ठुलो स्वरले बोल न।
अब अलि हामी अगाडि जान्छौँ, अब माछा छ कि नै। हामी चाहिँ अहिले हाम्रो लोकेसन चाहिँ हामी यो तारा होटेलको हामी चाहिँ बिचमा छौँ। खासै अहिले चाहिँ पानी पनि छैन, किन भन्दा चाहिँ अहिले चाहिँ यो हिउँदो जाडो महिना, अब चाहिँ बर्खा आउनु लागेको छ। बर्खा आएको समयमा चाहिँ हामी फेरि आउँछौँ एकलट। आज चाहिँ अहिले चाहिँ खासै पानी छैन धेरै जस्तो
भनेर भन न मान्छे।
भनेको।
भनेको र छैन मलाई त
हामी चाहिँ आज हामी 15 किलो माछा बनाएर जाने भनेको सोच छ हाम्रो तिन भाइको। 15 किलो, तर 15 किलो हुन्छ कि हुन्न
थोरै भन न मान्छेले त।
अब जे भने म जे गर्छु मिलाएर बोल्छु होइन।
अझै त्यहाँ माछा हान्नु। ओ फेरि दाइले उन वाउ यो पनि माछै हो खै।
भरे ठुलो है, योभन्दा त ठुलो छ क्या।
ल हाले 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 ब्यागमा हालिहाल। तर चाहिँ यहाँ अहिले चाहिँ पुरै चेन्ज भएको रहेछ क्या यतातिर, पुरा माटो साटो घाँस झारेर पुरा चेन्ज भएको रहेछ यता। धेरै 1-2 महिना भयो नि त नआएको यता। अब चाहिँ बर्खामा अब 2-4 महिनापछि टक्क हामी फेरि आउँछौँ। टक्क यो बाढी आएपछि कम भोटी सोटी आउँछ सर मारिन्छ। अहिले मारेछ, पहिला जस्तो अहिले माछा मार्न सकेको छैन। के
खानु।
नन्दै कहाँ हो? ओए
ओइ खैले त कति भयो?
हेर्नु न आफै।
एक पाउ भएछ ल।
एक पाउ भएको छैन आधा किलो,
एक पाउ माछा भएको छ अरे खै फाइनली खै।
यत्रो छ त फेरि भित्र त,
ओए
ठुल्ठुलो पनि रहेछ।
माछा। अब चाहिँ हामी बाटो हुँदै अब हामी चाहिँ अर्को खोला जान लाग्यो, अर्को खोलातिर, अर्को खोला जान लाग्यो हामी। अहिले चाहिँ यता यो चाहिँ यता दाईहरू पढ्ने हो, चाहिँ यता दाईहरू हामी चाहिँ अहिले रोड पार गरेर हामी चाहिँ यता आइपुग्यौँ, अर्को खोलामा जान लाग्यो। अहिले चाहिँ यता होटेल रहेछ, कुनै होटेल। यहाँ चाहिँ हाम्रो दाई साथी हुनुहुन्छ। हामी अर्को खोलामा जान हामी चाहिँ अर्को खोलामा गइरहेछौँ।
दुईजना गएर एकजना गएर तिनजना आउनु पऱ्यो होइन, तिनजना गएर एकजना भएको दुईजना आउनु पऱ्यो, कि त दुईजना भएको एक्लै बाइकमा आउनु पऱ्यो।
जाडो हुन्न हामीलाई। यसो मेरो लुक्स अहिले म पिकनिक खाने हिँड्ने फिल भयो मलाई।
कोही मानेनन् कि आउन, गाँड मस्किएछ।
चाहिँ लाइक सब्सक्राइब गर्न नभुल्नु होला, सकेसम्म सेयर नि गरिदिनु होला होइन। त्यति भन्दै म अगाडि बढ्छु होइन। ओ एउटा यस्तो कम्बल मिलायो नि त मलाई जाडो भयो होइन। एउटा कम्बल पाए पो म यस्तो ओढेर म माछा मार्नु हुन्थ्यो यार। छु जाडो भयो टाउको यो
ए बाल्दिने जाडो हुन लाग्यो यार,
जाडो भयो होइन।
हो कि जाडो जाडो।
पाएन यहाँ यता आएर
काले भाइको च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब दबाएर ठोकिदिनु होला।
एन्ड सब्सक्राइब होइन।
अरू के भन्ने हो र, यस्तै फ्यान्टास्टिक भिडियो आइरहेको छ।
खोलामा चेक बस्नु न, माछा मार्ने मान्छे यस्तो यस्तो हिँड्छ नि, यस्तो खोलामा काम छैन मान्छेहरू यस्तो यस्तो बल्छी लिएर तिर लिएर हिँड्छन्। यस्तो मान्छेहरूलाई कारबाही गर्ने हो क्या बिचरामा। माछा मर्छ बिचरा यार, माछा मार्छ बिचरा, यसको ज्यान यसको फ्यामिली हुन्छ या माछाको पनि होइन। माछा एउटा फ्यामिली हुन्छ क्या, जस्तो हुन्छ अब माछाको एउटा फ्यामिली हुन्छ। अब तिनीहरू आफ्नो बाउ आमा हुन्छन्, अनि तिनीहरू खोज्न आएको हुन्छन् चारो। अब यस्ता यस्ता मान्छेले माछा मार्छ नि, यहाँ हिँडेछ नि। ए सकेसम्म यस्तो मान्छेहरूलाई सकेसम्म फाँसीको सजाय दिनुपर्छ, कारबाही गर्नुपर्छ, यस्तो कमेन्ट गरिदिनु त होइन।
त्यो लाइट त बन्द गर्नुहोस् न सर।
यो मान्छे कहाँ नि यस्तो माछा मार्न आउने बुटोलबाट? हाँ भाइ, कहाँ नि यस्तो बुटोलदेखि माछा मार्न आउने? सरकार यो मान्छेलाई कारबाही गर्नु, कारबाही गर्नु। यहाँ अर्को छ नि माछा मार्ने, यहाँ चेकिङ छोडी छोडी यहाँ आएको छ नि, यिनी उस हो ट्राफिक पुलिस हो, काम छैन मान्छे। ओए म छ खाइ यहाँ घर रहेछ यार, यहाँ बस्ने मिल्ने रहेछ यस्तरी ठ्याक्क लगाएर बस्दिनु। यहाँ घर रहेछ, खस्ता खस्ता देख्छु म जान्छु दाइ माछा जान्छु। घर रहेछ यहाँ बस्नु लागि। लास्टै मलाई जाडो भयो क्या अहिले, म यसरी डढेर जाडो भएर। अब चाहिँ अब कता माछा पहिलासम्म उता मारियो, सोइला मारियो, त्यसपछि बौरे खोला मारियो, बौरे खोलामा माछा पाइएन। हामी चाहिँ मान्छे जलाउँछौँ त्यतै, मान्छे मासु खाए माछा जम्ने होला, हामी त्यही खान्छौँ। फेरि के समस्या है, सानो पाइसक्यौँ हामी चाहिँ अहिले चाहिँ कहाँ यो थाहा नान्दै कहाँ हो यो?
बौरे खोला गाइज, बौरे खोला बनकटा।
फाइनली हामी चाहिँ अहिले बौरे खोला आएको छौँ। अहिले
माछा चाहिँ आधा किलो जति भइसकेको छ।
खै हेर्दा त माछा हाम्रो आधा किलो, यो झोलाभरि माछा।
I hope अझै हुन्छ। यो त केही होइन केटा, यो त केही होइन के साथीहरू, अझै बढी हुन्छ के।
हामी चाहिँ रातभरि मार्ने हो। अहिले चाहिँ हाम्रो 1:30 भएको छ होला।
च्यालेन्ज राख्ने के, 24 घन्टासम्म मारेको मारे खोलामा हिँडेको हिँडेमा कति
त्यस्तो यस्तो हुन्छ कुनै दिन बनाऊँ ल।
लाइटले नि भेट्नु पऱ्यो नि।
लाइटनेस भेट्न पऱ्यो, मार्नु पऱ्यो।
ए यहाँ त पानी त
नै दिनमा त चाहिएन नि त, 12 घन्टा जति चाहियो क्या
उहाँ त
यहाँ त पानी डेन्जर
लाइट।
न
ए यहाँ माछा अहिले देख्न।
खुट्टाको हालत कस्तो भएको छ अहिले, पुरै हिलोमा धसेर। अहिले त पुलमा चाहिँ बोट के के भएछ पुलमा। पुल चाहिँ यहाँ ठुलो पुल बनाउनु लागेको छ। यहाँ जेसिबी छ, मान्छे उहाँ त बस्ने रहेछ उहाँ तल। बोट उही रड त माको ठुलो रड हौ, रड छ यार। हामी माछा हुँदै माछा मार्न आएको। लाइटको व्यवस्था सब रहेछ। ब्लग गर्दै चाहिँ मान्छे यहाँ सुत्नु भएको रहेछ। हामी चाहिँ भर्खरै माछा मारिराख्यौँ भर्खरसम्म। अहिले चाहिँ हाम्रो 11:14-15 भएको छ। चाहिँ हामी अहिले चाहिँ दानव नदी दानव पुलमा हामी आउनु लागिसक्यौँ। माछा खुले खोला, खोलाको नजिक तिमी थियौ सानो माया। क्या है, क्या है भाइ? हाँ ल ल। माछा कति बनायो, माछा कति भएछ? ओ my God, ठिकै छ माछा अहिले चाहिँ। ओ my God, finally हामीले एउटा बाम पनि उनिसक्यौँ, देख्न सक्नुहुन्छ बाम पनि। ओ बाम, ए साँप जस्तो हुन्छ बाम। ओए बाम, ए my God बाम। हामीले चाहिँ भर्खरै चाहिँ माछा मारेर बाम चाहिँ भर्खर बाम पनि मारियो। अब चाहिँ हामी चाहिँ अब घर जान लाग्यो। मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला एन्ड बाई बाई। अब चाहिँ हाम्रो बाटोतिर हामी आइपुग्यौँ। हामी चाहिँ अहिले पुल पारी आइसक्यौँ रोडमा। म रोडमा हिँडिरहेको छु। सकेसम्म मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। चाहिँ यस्तै फन्नी भिडियो हेर्न चाहन्छ भने मलाई यो चाहिँ घर रहेछ। हामी चाहिँ अहिले पुल पारी आइसक्यौँ बाटोतिर। चाहिँ मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।
ल यता हो माछा,
अब हाम्रो घरतिर हाम्रो यात्रा एन्ड बाई बाई।
दुईजनाले छोपेका नै त मारेका नि भनौँ न।
खिचबाट
12 बजेसम्म मारेको माछा, 12-1 बजेसम्म।